पौषस्य पौर्णमास्यां तु स्वस्थानी व्रतमारभेत्, माघस्य पौर्णमास्यां तु व्रतस्योद्यापनं चरेत्। अर्थात् स्कन्द पुराण अन्तर्गत माघ महात्म्यमा बताए अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गरी माघ शुक्ल पूर्णिमासम्म पुरा एक महिना गरिने व्रत हो स्वस्थानी व्रत। र यस 2081 सालको माघ महात्म्य श्री स्वस्थानी व्रत पौष 29 गते सोमबार आरम्भ गरी माघ 30 गते बुधबार पूर्णिमाका दिनमा समापन हुन्छ। हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्थानी व्रत बसेको र चिताएको पूरा भएकाले स्वस्थानी देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीहरूको पुनः मिलन हुने, रोग व्याध लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने विश्वास छ। यो व्रत बस्नाले सुख, शान्ति, समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने विश्वास गरिन्छ। पौष शुक्ल पूर्णिमादेखि व्रत बस्ने भएकाले अघिल्लो दिन पौष शुक्ल चतुर्दशीमा हात गोडाका नङ काटी आफ्नो शरीर सफा राखी पौष शुक्ल पूर्णिमाका दिन प्रात नदी नाला आदिमा स्नान गरी भक्तिभावका साथ सनातन वैदिक विधिबाट दीप, कलश र गणेश पूजन पश्चात शिवसहित श्री स्वस्थानी भगवतीको स्थापना गरी पूजा अर्चना गरिन्छ। एक महिनासम्म मध्याह्नको समयमा भगवान शिवसहित स्वस्थानी परमेश्वरीको पूजा आराधना गरी नित्य मध्याह्नकालमा अर्घ दिने परम्परा रहेको छ। व्रतालुहरूले पूजा आराधनापछि स्वस्थानीको महात्म्य वाचन वा श्रवण गर्ने गर्दछन्। व्रत अवधिभरि चोखो नितो गरी एक छाक मात्र भोजन गर्नुपर्दछ। यसरी महिना दिनसम्म व्रत पूजा गरेपछि माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गर्नुपर्दछ। यस दिन 108 रोटी, अक्षता, जौ, तिल, फुल, दुबो, जनै, सुपारी आदि सबै कुरा चढाउनु पर्दछ। अन्य अप्राप्य फलफुल र नैवेद्यहरू यथाशक्ति चढाउन सकिन्छ। पूजापछि 108 परिक्रमा गरी दण्डवत ढोक गर्नुपर्दछ। व्रत प्रतिष्ठापछि हे स्वस्थानी माता, हजुरका कृपाले मेरो व्रत पुरा भयो भनी अर्घ्य दिई माथिका सबै 108 प्रसादहरूमध्येबाट 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका टुक्रा र सगुनसहित आफ्ना श्रीमानलाई दिनु, श्रीमान नभए आफ्ना छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कार्य पुरा होस् भनी नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी प्रतिष्ठाको रात्रिमा जाग्राम बस्नु भन्ने कुरा श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। त्यसर्थ हामी पनि श्री स्वस्थानी व्रत आफ्नो स्थानमा, गाउँघरमा अथवा शिवालयहरूमा एकजुट भई सामूहिक रूपमा पूजार्चना र कथा श्रवण गरी पुण्यको भागीदार बनौँ। शिव शक्ति स्वरूपिणी माता स्वस्थानी देवीले सम्पूर्ण जनमानसको कल्याण गरून्, सम्पूर्णको मनोकामना पूरा गरून्। ओम श्री सदा शिव सहिताय स्वस्थानी देव्यै नमः।